हेर्नु न, यहाँ हेर्नु न यहाँ।
हाई साथीहरू, हाई साथीहरू, अस्ति पनि आन्टी आउनु भएको थियो अबरझट, अनि हामीले हतार हतार ढिँडो खायौँ। आज पनि आन्टी यहाँ रिना बिमारी छ भनेर भेट्न आउनु भएको रहेछ। बिचरा आन्टीले मलाई सम्झिनु भयो, अनि मैले लिएर यहाँ फेरि तातो तातो ढिँडो
धन्यवाद।
यहाँ आन्टी आउनु भएको छ। मैले अनि हतार हतार ढिँडो बनाएर, तरकारी पिरो भएको छ है आन्टी।
एकदम ठिक छ।
यहाँ मेरो भाग छ, यहाँ आन्टीको। हतार हतार है साथीहरू, हामी योजनै छैन, पूर्व योजना बिना हामी खाना खाइरहेछौँ।
ए बिना योजनाको गाउँघरमा नि यसरी खाएको देखेको मैले।
हजुर,
यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने खाने। म चाहिँ यस्तो गर्छु। मिठो। यी हेर्नु न।
अब तरकारी पनि मेरो पिरो छ आन्टी।
ए पिरो मिठो। यसो गरी यो कोदोको
कोदो र मकै।
खोर्सानी पनि क्या मिठो। कति मिनट हो बनाउनुहुन्छ?
कति मिनटको बनाउँ? 3 मिनटको बनाउँला आन्टी। अनि आन्टीले अस्ति भिडियो बनाएको थियो आन्टी र मेरो, आन्टीले भिडियो देख्नु भएको छैन अरे
मैले देख्नै पाएको छैन। कतिले देखेर मलाई आन्टी तपाईँ त मेरी गुरुआमाको पवित्र चर्चको गुरुआमाको घरमा ढिँडो खाएको हामीले देखे भन्छ। मैले देख्नै पाएको छैन, देख्नै पाएको छैन। केमा थियो खोइ?
फेसबुकमा।
ए ल खोजेर हेर्छु।
यो चाहिँ आन्टीको मेसेन्जरमा हालिदिन्छु ल आन्टी।
ल ल।
पिरो न पिरो आन्टी, पिरो मनपर्छ भनेर पिरो हालिदिएको त
आमा कति थुप्रो तरकारी। ए मैले बरु आधा गर्नु पर्थ्यो। ओहो आमामामामा कति थुप्रो।
अङ्कल र आन्टीलाई पुग्थ्यो होला आन्टी।
फेरि अङ्कलले मासु खानु छोड्यो,
केही खानुहुन्न आन्टी?
सुप खानुहुन्छ, अरू चिज राम्ररी खानुहुन्छ, दही, केला, फलफुल, भात, रोटी।
बुबु ए रोटीहरू चाहिँ मन पराउनु।
अङ्कलले चाहिँ ढिँडो खाँदैन कहिले कहिले। कति मिठो, कति थुप्रो तरकारी। मामा मामा ए
पूर्वतिर चाहिँ ढिँडो खाँदैन क्या आन्टी।
खाँदिनँ? ए
हामी त, म त बिहा गरेर आएर यहाँ ढिँडो देखेर छक्कै परेको, बजारतिर ढिँडो बेचिरहेको।
उता खाँदिनँ? अरे पूर्वमा खाँदिनँ?
मकैको च्याख्ला खान्छ क्या आन्टी।
ए
जो गरिब हुन्छ नि मान्छेहरू,
ए
खानाहरू नपुग्ने हुन्छ नि, उनीहरूले चाहिँ मकैको च्याख्ला खान्छ।
ए ढिँडो नखाने, ढिँडो त राम्रो हेल्दी हो नि, हेल्दी हो।
ढिँडो त त्यति खाँदैन, हेल्दी हो। अब
अहिले त खोजी खोजी खान्छ,
अहिले चाहिँ एउटा फेसन जस्तो गरेर खान्छ।
फेसन पनि हो, फेरि हेल्दी हो नि खानाको चिज, एकदम राम्रो हो। चामलभन्दा यो धेरै राम्रो हो नि।
म त बिहा गरेर 2 वर्ष जति खाइनँ, त्यसपछि खानु सिकेको।
यता मध्यम नेपालमा धेरै खान्छ।
यता हेटौँडामा त म बिहा गरेर आउँदा त बजारतिर बेचिरहेको सबै मान्छे, हामी त सबै छक्कै पऱ्यो क्या, कहिले यस्तो नदेखेको। बजारतिर हाम्रो उतातिर त नबेच्ने, अहिले त ठुल्ठुलो होटलमा।
ए ढिँडै खान्छ कति, खोजी खोजी खान्छ। माथि मरियनकोट जान्छ, 3 नम्बर पुल जान्छ, उता चितवनतिर जान्छ, चुनिया जान्छ। अनि यो त हिटौडामा थाना भनाङमा टुप्पी बाजे।
ए मिठो बनाउँछ आन्टी,
ए एकदम।
त्यही भएर अङ्कलले नखानु भएको क्या आमा आन्टी, त्यो पूर्वतिर नखाने भएर।
अङ्कलले खाँदैन।
अङ्कल पूर्वको नि त होइन आन्टी?
हो ब्रह्मपुत्र। अनि त्यो चाक्ला चाहिँ खाएको रे।
च्याख्ला खा। साथीहरू, अङ्कल चाहिँ पूर्वको हुनुहुन्छ, म पनि पूर्वकै हो।
हो।
अनि हाम्रो पूर्वतिर चाहिँ ढिँडो खाँदैन कि त्यति प्रायः। अनि च्याख्ला खान्छ कि मकैको च्याख्ला खान्छ।
च्याख्ला चाहिँ खान्छ अरे अङ्कलले।
अनि अङ्कलले पनि च्याख्ला खानुहुन्छ अरे। अनि ऊ चाहिँ खानुहुन्न, के भन्छ ढिँडो चाहिँ खानुहुन्न। आन्टी चाहिँ फेरि च्याख्ला कहिले खानु भएको छैन, ढिँडो खानुहुन्छ। बुढाबुढी उल्टो के। अनि मेरो श्रीमानहरू पनि त्यस्तो च्याख्ला खानुहुन्न। यताको मान्छेलाई क्या मैले एकचोटि सुरुमा च्याख्ला बनाएको, सबै मान्छे छक्कै पऱ्यो क्या, मकैको च्याख्ला हेर हेर भनेर सबैजना हाँस्यो कि।
ए।
अनि उयो गर्ने, अब म चाहिँ मिक्स भयो क्या, अब ढिँडो पनि खाने च्याख्ला पनि खाने दुइटै। अङ्कललाई अहिले पनि मनपर्छ अरे आन्टी च्याख्ला। च्याख्ला खोजेर एकचोटि अङ्कललाई पनि।
होइन, च्याख्ला छ, अहिले खानुहुन्न।
च्याख्लामा चाहिँ मही दही चाहिन्छ कि आन्टी, यस्तो मिठो हुन्छ। एकचोटि अङ्कललाई बोलाउनु पर्ने बिचरा अङ्कल कति भइसक्यो न, एकचोटि खुवाउँछु खुवाउँछु भन्दा भन्दा।
अब अङ्कलले मासु खानुहुन्न, खालि मासुको झोल अनि दाल भात तरकारी दही, दही चाहिँ एकदम सबै तिनतिर, बिहान पनि दिउँसो पनि बेलुका दही एकदम राम्रो हो नि।
होइन मासु चाहिँ, मासु खायो भने के को खानुहुन्छ आन्टी? होइन पहिला अङ्कलले मासु चाहिँ के को खानुहुन्थ्यो? बुङ्गुरको त खानुहुन्न होला,
खालि खसी अनि यसको कुखुराको खान्थ्यो, कम खान्थ्यो।
खसीको मात्रै है? हजुर हजुर, लोटन कुखुराको। मैले यस्तो बनाइदिन्छु आन्टी, एकदम सिम्पल क्या, मसला नहालेको खाना क्या। अब हामीलाई त त्यति खानु मन लाग्दैन, तर अरूहरूलाई चाहिँ त्यस्तो मनपर्छ क्या आन्टी।
खान्छ।
हामीलाई चाहिँ मसेदार है आन्टी, एक दिन खुवाउने भन्दा भन्दै भयो।
त्यो उसमा बनाउँछ नि हाँडीमा, हाँडीमा बनाएर खान्छ नि, त्यो माटोको भाँडामा।
साथीहरू हाम्रो भिडियो चाहिँ एकदमै लामै भइसकेको छ आन्टी र मेरो पनि। अनि अङ्कललाई पनि कस्तो माया लाग्छ है, अङ्कलले हामीलाई, आन्टी र अङ्कलहरूले कति सपोर्ट गर्नुभयो पहिला हाम्रो नानीहरूलाई बाहिरसम्म पढाइदिनु भयो है आन्टी। अहिले छोराहरू सबै आफ्नो खुट्टामा उभिएको छ। आन्टीहरूलाई पनि धेरै धन्यवाद, अङ्कल र आन्टीलाई। अङ्कललाई पनि एक दिन खाना खुवाउने भनेर सोच चाहिँ गरिरहेको छु, त्यो दिनै आउँदैन। आन्टीसँग पनि त्यस्तो सोचेर बनाएको होइन, आन्टी अपर्झट बिचरा हिँडिराख्नुहुन्छ, कोही बेला के को लागि आउनुहुन्छ, मलाई सम्झिनुहुन्छ, म तानेर ल्याएर मैले हतार हतार बनाइहाल्छु है आन्टी, त्यस्तो भइरहेछ। अनि अङ्कल आन्टीलाई पनि धेरै धन्यवाद है, हाम्रो नानीहरू पढाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि आज हाम्रो ढेँडो पनि सिद्धिसक्यो।
म चाहिँ रिना हेर्नु आएको, रिना टिकु।
रिना बिरामी। अनि हाम्रो भिडियो हेरिदिनु भएको तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरूलाई पनि यदि ढिँडो खानु मन लाग्छ भने तपाईँहरूले मलाई सम्पर्क राख्न सक्नुहुन्छ, म तपाईँहरूलाई ढिँडो पकाएर खुवाउन चाहिँ एकदमै, मलाई त पाहुनाहरू आउँदाखेरि खुसी लाग्छ पकाएर।
एकदम मिठो बनाउनुहुन्छ, आएर खानु है। ए म त खाइरहेको छु।
Bye bye.
Bye bye.